इलामको चिया बिक्रीमा समस्या आएपछि प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्दै नेता झलनाथ खनाल। प्रभु शाहको प्रशंसा गर्दै माधव कुमार नेपालको गृह जिल्लामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण। के भने त यसबारे पुरा जानकारी। प्रत्यक्षतर्फ पनि महिलालाई 33% सिट माग गर्दै दर्ता गरिएका प्रस्तावमाथि सांसदमा छलफल हुने। पुष्पकमल दाहाल प्रचण्ड जापानबाट फर्किएपछि माओवादी केन्द्रले दल दर्ता गर्दै काङ्ग्रेसबाट प्रधानमन्त्रीमा दावेदार मध्ये को कसको पल्ला भारी, यसबारे पुरा जानकारी। देउबाको अब पत्ता साफ हुने पक्का। प्रतिनिधि सभा निर्वाचनमा लुम्बिनी प्रदेशमा माओवादी र एमालेको साइज उस्तै, गठबन्धनले एमालेलाई सकस हुने पक्का। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयक फिर्ता गर्ने सङ्केत। निर्वाचन प्रयोजनार्थ एमाले आज दल दर्ता गर्दै यता वाम एकताका लागि नेतृत्व तयार भएनन्। एमालेसँग पनि चुनावी तालमेल हुन सक्ने नेता झलनाथ खनालको ठोकुवा। व्यवस्था होइन जनताको अवस्था परिवर्तन गर्न सक्नुपर्ने काङ्ग्रेसका उपसभापति गुरुङको ठोकुवा। फेरि नयाँ तलबका कारण अर्थमन्त्री जनार्दन शर्मा र अर्थ मन्त्रालय फेरि विवादमा। प्रधानमन्त्री शेरबहादुर देउवा दबावमा। केपी शर्मा ओली चढेको हेलिकप्टर सिमाना विमानस्थलमा आकस्मिक अवतरण। चुनावमा गठबन्धनको तालमेल मिलाउने कार्यदलमा कृष्णप्रसाद सिटौला संयोजक। लोसपालाई पनि सत्तारूढ दल गठबन्धनमा ल्याउने सरकारको तीव्र तयारी। केपी शर्मा ओली भन्छन्, तराई डुबेको डुबान मैले भारतसँग वार्ता गरे, अहिलेको सरकारले केही पनि गरेन। सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको मोडालिटीबारे आफ्नो आफ्नो पार्टीमा छलफल गरेर फेरि बैठक बस्ने। र सुटुक्क सीमित मान्छेहरूको तलब वृद्धि गरेपछि मचियो निकै ठुलो हङ्गामा। अर्थमन्त्री जनार्दन शर्मामाथि र अर्थ मन्त्रालयमाथि निकै ठुलो गम्भीर आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? तपाईहरूले यदि हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, संसदीय समितिले सानालाई कम र ठुलालाई बढी तलब दिन निर्देशन दिएको पाइएपछि अर्थ मन्त्रालयमा यति बेला निकै ठुलो विवाद चुलिएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले यही 15 साउनमा सांसदको स्वीकृत बिना खर्च गर्न नपाइने संवैधानिक व्यवस्थाको उल्लङ्घन गर्दै कर्मचारीको तलब बढाउन निर्देशन दिएको हो। दर्शकबिन, चोर बाटोबाट गरिएको अधिकृतहरूको उच्च तलब वृद्धि फिर्ता लिन माग गर्दै आन्दोलन भएको छ। अनसन असमान रूपमा तलबमान बढाएको भन्दै देशभरका नासु आन्दोलित छन् भने आजदेखि बिदामा बस्ने घोषणा गरेका छन्। तलब फरक भएको भन्दै देशभरका नायब सुब्बा नासुले आज मङ्गलबार आन्दोलन गर्ने भएका हुन्। सरकारले असमान रूपमा सरकारी कर्मचारीको तलबमान बढाएको भन्दै विरोध गरिरहेका नासुहरू आज संयुक्त रूपमा बिदामा बस्ने घोषणा गरेका छन्। एक आर्थिक वर्षको बजेटमा घोषणा भए अनुसार तलब नबढाएको उनीहरूको आरोप रहेको छ। नायब सुब्बा तथा त्यसभन्दा तल्लो तहका कर्मचारीहरूले सोमबारदेखि सिंहदरबार स्थित अर्थ मन्त्रालय अगाडि धरना दिएका थिए। नेपाल निजामती कर्मचारी सङ्गठनले यसअघि विज्ञप्ति जारी गरी मन्त्रालयको नयाँ तलब मान असन्तुष्टि पोखेको हो। अर्थ मन्त्रालय फेरि विवादमा तानिएपछि निकै चर्को आलोचना भएको छ। दर्शकबिन, यसैबीच यता प्रभु शाहको प्रशंसा गर्दै माधव कुमार नेपालको गृह जिल्लामा केपी शर्मा ओलीको भ्रमण रहेको छ। रौतहटको गौर नगरपालिकाका पूर्व मेयर अजय कुमार गुप्ता नेकपा एमालेमा प्रवेश गरेका छन्। सोमबार गौतम आयोजित पार्टी प्रवेश कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गुप्तासहित संविधान सभा सदस्य चन्दन शाह, काङ्ग्रेस रौतहट जिल्ला सचिव राजेश चौधरी लगायतलाई स्वागत गरेका हुन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको गृह नगर समेत रहेको गौर आयोजित पार्टी प्रवेश कार्यक्रममा केपी शर्मा ओली बाराको सिमारा एयरपोर्ट हुँदै सोमबार पुगेका थिए। काठमाडौँबाट हेलिकप्टर चढेर रौतहट लागेका ओली खराब मौसमका कारण सिमारा विमानस्थलमा ओर्लिएर घन्टौँ बसेपछि बल्ल गौर पुगेका थिए। माधव नेपालको सिङको नभाँचेको।
अरूले 20-25 वर्षमा गरेको काम आफूले 3 वर्षमै गरेको, रौतहटको विकासका लागि भएका आयोजनाहरू गठबन्धन सरकारले कटौती गरेको लगायतका भाषण गरेर केपी शर्मा ओली साँझ काठमाडौँ फर्किएका हुन्। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव समेत रहेका गुप्तासहित हजारौंलाई पार्टी प्रवेश गराएको नेकपा एमालेको दावी रहेको छ। नेकपा एमालेको आधिकारिक वेबसाइटमा सोमबार रौतहटमा विभिन्न पार्टीका 5743 जना नेता तथा कार्यकर्ता एमालेमा प्रवेश गरेको दावी गरिएको छ। अन्ततः प्रभु शाहको प्रशंसा गर्दै माधव कुमार नेपालको गृह जिल्लामा केपी शर्मा ओलीको भ्रमण गएपछि तरङ्ग पैदा भएको हो। दर्शकबिन, यति बेला काङ्ग्रेसबाट प्रधानमन्त्रीमा को दावेदार र कसको पल्ला भारी भनेर सबैको चासोको साथ हेरिएको छ। आम चुनावको मिति मङ्सिर 4 गते तोकिएपछि चुनावी समरगी सुरु भएको छ। मतदाताहरू खासै नताते पनि उम्मेद्वारका आकांक्षीहरू भने तातिसकेका छन्। अहिले 5 दलीय गठबन्धन सरकारको नेतृत्व लिइरहेको प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस पार्टी यसमा विशेष गरी उत्साह बनेको छ, जुन स्वाभाविक पनि हो। अबको सङ्घीय सांसदको चुनावमा सो पार्टीले सके बहुमत ल्याउने, नसके सबैभन्दा ठुलो दलको रूपमा सरकारको नेतृत्व दावी गर्ने हिसाबले बिस्तारै अगाडि समेत तयारी थालिरहेको छ। नेपाली काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्रीका दावेदारहरू कमसे कम आधा दर्जनभन्दा बढी देखिएका छन्। यसले निकै पेचिलो बनेको छ। दर्शकबिन, अन्ततः राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता गर्ने सङ्केत गरेपछि गठबन्धन सरकार हल्लिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वार्थका लागि शासक वर्गले घुँडा टेके राष्ट्र कमजोर बन्ने बताएपछि यति बेला गठबन्धन सरकार हल्लिएको हो। सांसदद्वारा पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ आएको नागरिकता सम्बन्धी विधेयकका सम्बन्धमा सोमबार उनले यस्तो बताएकी हुन्। विवाह गरेर नेपाल भित्रिने विदेशीलाई निश्चित मध्यावधिको प्रतीक्षा बिना नै तत्काल राजनैतिक अधिकार सहितको अङ्गीकृत नागरिकता दिने प्रावधान सहितको नागरिकता विधेयक राष्ट्रपतिले पारित गर्नु हुँदैन भन्दै दिनहुँ नागरिक समाजतर्फका टोलीहरू शीतल निवास पुगिरहेका छन्। सोहीबीच टोलीहरूसँग राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता गर्ने सङ्केत गर्दै इतिहासमा समेत सच्याउन नसकिने काम गर्न नहुने बताउँदै आएपछि दर्शक महानुभावहरू, गठबन्धन सरकारको सपना चकनाचुर हुने तुरुन्तै देखिएको छ। दर्शकबिन, यसैबीच यता समाजवादी केन्द्र र माओवादी केन्द्र देउबा जस्तो असक्षम व्यक्तिको पछि लागिरहेको भन्दै नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका सचिव समेत रहेका योगेश कुमार भट्टराईले नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा माओवादी केन्द्र शेरबहादुर देउबा जस्तो असक्षम व्यक्तिको पछाडि लागिरहेको आरोप लगाएका हुन्। उनले काङ्ग्रेससँगको यात्रा छाडेर एमालेतिर सहकार्यमा आउन समाजवादी र माओवादीलाई एमाले हात फैलाएको पनि बताएका छन्। इलाम सदरमुकाममा आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा बोल्दै भट्टराईले भने, समाजवादको यात्रा हिँडेको बताउने ती दल समाजवादी र माओवादी शेरबहादुर देउबा जस्तो असक्षम व्यक्तिको पछि लागेर कहाँ पुग्ने हुन् थाहा छैन। उनीहरूले त्यहाँ बाटो अवलम्बन गरेर ठुलो दुर्घटना खेप्नुपर्ने निश्चित भएको उनले चेतावनी दिएका छन्। उनले गठबन्धनको नाममा सबै शक्तिहरू एमाले विरुद्ध एक हुन खोज्नु पार्टी बलियो रहेको प्रमाण भएको बताएका छन्। उनले एकता एक्लै चुनाव लड्दा एमाले नै पहिलो दल हुने देखेर अन्य दलले गठबन्धन बनाइरहेको समेत बताएका छन्। एमालेलाई कमजोर बनाउन दृश्य अदृश्य शक्ति समेत लागिरहेको बताउँदै एमाले विरुद्धको गठबन्धन बनाउन दल मात्रै लागेका होइनन्, दृश्य अदृश्य समेत शक्ति समेत छन्, हामी विरुद्ध लागेका छन्। उनले भने, एमालेलाई एक्लै जित्न सकिँदैन भनेर अरू दल गठबन्धनमा बनाउँदै भनेको उनले बनाउँदै समाजवादी र माओवादीलाई आफ्नो दल समक्ष मिल्न आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन प्रयोजनका लागि आज दल दर्ता गर्न जाने भएको बताइएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि नेकपा एमाले आज दिउँसो निर्वाचन आयोगमा दल दर्ता गर्ने भएको हो। पार्टीका उपाध्यक्षहरू युवराज ग्यावाली, अष्टलक्ष्मी शाक्य, रामबहादुर थापा बादल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ग्यावाली, उपमहासचिव तथा निर्वाचन विभाग प्रमुख विष्णु रिमाल लगायतका नेता कार्यकर्ता दिउँसो 12:30 जाँदा आयोग पुग्ने तयारी गरेको बताइएको छ। निर्वाचन आयोगले आम निर्वाचनका लागि साउन 22 गतेदेखि 31 गतेभित्र दल दर्ताका लागि आह्वान गरेको थियो। आयोगले असोज 23 गते उम्मेदवारीको मनोनयन दर्ता गर्ने गरी निर्वाचन कार्यतालिका स्वीकृत गरिसकेको छ।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी चितवनले पुष्पकमल दाहाल प्रचण्ड चितवन 3 नम्बर क्षेत्रबाटै लड्ने बताएको छ। नेकपा माओवादी केन्द्र चितवन जिल्ला कमिटिले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन क्षेत्र नम्बर 3बाट चुनाव लड्ने बताएको छ। आइतबार बसेको जिल्ला कमिटी बैठकले प्रचण्ड क्षेत्र नम्बर 3बाटै चुनाव लड्ने निर्णय गरिएको हो। यो सँगै चितवन क्षेत्र नम्बर 3बाट प्रचण्डलाई जिताउने गरी पार्टीले आवश्यक रणनीति अपनाउने जिल्ला पार्टी अध्यक्ष आरसी अधिकारीले बताएका छन्। यसैबीच अध्यक्ष कमरेड प्रचण्ड कमरेडको चुनाव लड्ने चितवन क्षेत्र नम्बर 3 नै हो, अर्को कुनै जिल्ला वा क्षेत्र छैन। बाहिर अनावश्यक रूपमा मिडियामा कुन जिल्ला कुन क्षेत्र भनेर अनेक आइरहेका छन् भने उनले भने चितवनबाटै चुनाव लड्ने भएकाले पार्टीले सङ्गठन परिचालन, प्रशिक्षण र विकास निर्माणको प्रगतिका विषयमा निर्णय गरेको बताएका छन्। त्यस्तै मतदातासँगको जनसम्बन्ध र गठबन्धन पार्टीका नेताहरूसँगको समन्वयको विषयमा समेत ध्यान दिनेछौँ। अध्यक्ष प्रचण्ड चुनाव लड्ने भएकाले सङ्गठनको काम कारबाहीलाई समेत 3 नम्बर क्षेत्रमा केन्द्रित गरिने अधिकारीले बताएका।